हरेक दिन हामी जुन जानकारीको बाढी सामना गर्छौं नि, आउनुहोस् त्यसबारे एकछिन कुरा गरौँ। के यो साँच्चै समाचार मात्र हो वा विचार मात्र, कि योभन्दा गहिरो के भइरहेको छ? आजको यो विश्लेषणमा हामी आधुनिक एआई प्रचारको पर्दा च्यात्नेछौँ। यो एउटा यस्तो लडाईँ हो जसले हाम्रो दिमागलाई नै युद्धभूमि बनाइरहेको छ।
यो भनाइले आजको अवस्थालाई कस्तो सटिक ढङ्गले वर्णन गर्छ, होइन त? हामी सूचनाको दर्शक मात्र रहेनौँ। हामी त एउटा यस्तो दुनियाँमा छौँ जहाँ के वास्तविक हो र के बनावटी हो त्यो छुट्याउने गाह्रो भइसक्यो। यो एउटा यस्तो खेल हो जहाँ हाम्रो सोच र धारणा नै जित्नुपर्ने पुरस्कार हो।
कुरा कुनै एउटा दुईटा गलत समाचारको मात्र होइन, यो त त्योभन्दा धेरै गहिरो छ। यसलाई भनिन्छ संज्ञानात्मक युद्ध। मतलब हाम्रो सोच्ने, महसुस गर्ने र निर्णय गर्ने तरिकामाथि नै योजनाबद्ध तरिकाले हमला गर्ने प्रयास। यो हाम्रो तर्कलाई छलेर सिधै हाम्रो भावनामाथि प्रहार गर्ने रणनीति हो।
त्यसो भए यो काम कसरी हुन्छ त? आउनुहोस्, आधुनिक मनोवैज्ञानिक अपरेसन अर्थात् PSYOP को प्लेबुकभित्रै पसेर हेरौँ। यो अवास्तविकता सृजना गर्न प्रयोग हुने उपकरण र रणनीतिहरूको पर्दा पछाडि के छ त्यो जानौँ।
पुराना प्रचारका तरिकाहरूलाई बिर्सिदिनुस्। आजको पहिलो हतियार हो एआई उत्पादित सिन्थेटिक मिडिया। यसले यस्ता जीवन्त नक्कली भिडियोहरू बनाउन सक्छन् कि कुनै नेताले नबोलेको कुरा बोलेको जस्तो लाग्छ। दोस्रो, यो काम सानोतिनो स्तरमा हुँदैन। एआई बटहरूले 24 घण्टा स्थानीय भाषा र लवजको नक्कल गर्दै मान्छेले लेखेको जस्तै सामग्री उत्पादन गर्छन्, जस्तै घानाको चुनावमा देखियो। तेस्रो, यिनीहरूले अलग अलग प्लेटफर्ममा अलग अलग दर्शकका लागि फरक फरक कथाहरू बनाउँछन् ताकि हाम्रो सोच्ने क्षमता नै बन्द होस्। र अन्त्यमा सबैभन्दा खतरनाक कुरा, यिनीहरूले हाम्रो भावनालाई अपहरण गर्छन्। डर, रिस र घृणाले हाम्रो तर्कलाई बन्द गरिदिन्छ र उनीहरूलाई यो कुरा राम्ररी थाहा छ।
अब डिपफेक्सको एउटा अझ चलाख रूपको कुरा गरौँ। यहाँ उद्देश्य हामीलाई कुनै झुट पत्याउन लगाउनु होइन, बरु हामीले जे देख्छौँ त्यसमाथि नै शङ्काको बिउ रोपिदिनु हो। जब वास्तविकताको जग नै हल्लिन थाल्छ, तब हामीलाई जे भन्यो त्यही पत्याउने बनाउन सजिलो हुन्छ।
र यो सोच्दै नसोच्नुहोस् कि यो काम ठूला देशहरूले मात्र गर्छन्। एआईले त धोकालाई सबैको पहुँचमा पुर्याइदिएको छ, भनौँ न। आज साना देशहरू, राजनीतिक समूहहरू र निजी कम्पनीहरूले पनि त्यस्ता शक्तिशाली अभियानहरू चलाउन सक्छन् जसको लागि पहिले ठूलो जासुसी एजेन्सीको स्रोत चाहिन्थ्यो।
टेक्नोलोजी त माध्यम मात्रै हो, खास टार्गेट त हामी आफै हौँ। अझ विशेष गरी हाम्रो दिमागले काम गर्ने तरिका। आउनुहोस् हेरौँ हाम्रो यही जैविक प्रणालीलाई कसरी हाम्रो विरुद्धमा प्रयोग गरिन्छ।
आधुनिक प्रचारको मुटु यही हो, एमिग्डाला हाइज्याक। हाम्रो दिमाग डर र रिस जस्ता बलियो भावनाहरूमा तुरन्तै प्रतिक्रिया जनाउन बनेको छ। जब हामी यस्तो सामग्री देख्छौँ, हाम्रो दिमागको तार्किक भाग जसले सोचेर निर्णय लिन्छ, एकछिनको लागि अफलाइन हुन्छ। हामी सोच्दैनौँ, हामी सिधै रियाक्ट गर्छौँ, सेयर गर्छौँ, कमेन्ट गर्छौँ, रिस पोख्छौँ अनि उनीहरूले चाहेको पनि ठ्याक्कै यही हो।
र यो डर मात्र होइन, प्रचारकहरूले हाम्रो दिमागका अरू कमजोरीहरू पनि प्रयोग गर्छन्, जस्तै कन्फर्मेसन बायस। हामीलाई त्यही कुरा सत्य लाग्छ जुन हामी पहिलेदेखि नै विश्वास गर्न चाहन्छौँ। अर्को हो कग्निटिभ is. जब हामी कुनै कुरा बारम्बार देख्छौँ वा सुन्छौँ, त्यो हामीलाई सत्य लाग्न थाल्छ, चाहे त्यो झुटै किन नहोस्। ब्यान्ड वागन इफेक्टले हामीलाई भिड जता छ त्यतै लाग्न उक्साउँछ, भलै त्यो भिड नक्कली बटहरूले बनाएको किन नहोस्। अनि सोर्स कन्फ्युजन। एउटै झुट धेरै ठाउँमा देखेपछि त्यो प्रमाणित सत्य हो जस्तो लाग्छ।
ल, यो सब सुन्दा निकै डरलाग्दो लाग्न सक्छ, तर हामी कमजोर छैनौँ। हामी आफ्नो दिमागलाई यो हेरफेरबाट बच्नको लागि तालिम दिन सक्छौँ। यो भनेको संज्ञानात्मक प्रतिरक्षा अर्थात् कग्निटिभ इम्युनिटी निर्माण गर्ने बारे हो।
त्यसो भए कसरी चिन्ने त? केही खतराका सङ्केतहरू छन् जसलाई ध्यान दिन सकिन्छ। पहिलो, के कुनै कथा घटना हुने बित्तिकै एकदमै छिटो र व्यावसायिक रूपमा बाहिर आयो? दोस्रो, के त्यसले संसारलाई केवल कालो र सेतो, हामी विरुद्ध उनीहरू भनेर मात्र देखाउँछ? तेस्रो, के धेरै मानिसहरूले ठ्याक्कै एउटै भाषा, एउटै गल्तीसहित कुरा गरिरहेका छन्? र चौथो, के तस्बिरहरू अलि बढी नै पर्फेक्ट, अस्वाभाविक देखिन्छन्? यी सबै सङ्केत हुन्।
अनि जब यस्तो कुनै शङ्कास्पद कुरा देखिन्छ, यो तीन चरणको फर्मुला अपनाउनुहोस्। पहिलो, रोकिनुहोस्, एकछिन सोच्नुहोस्।
यदि कुनै कुराले तत्कालै रिस उठायो भने बुझ्नुहोस् कि त्यो त्यसैको लागि डिजाइन गरिएको हुन सक्छ। दोस्रो, प्रमाणीकरण गर्नुहोस्। के यो कुरा अरू विश्वसनीय स्रोतहरूले पनि भनेका छन्? र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यदि शङ्कास्पद छ भने त्यसमा संलग्न नहुनुहोस्। लाइक, सेयर वा रिसाएर कमेन्ट गर्दा पनि त्यसको आगोमा घिउ थप्ने काम मात्र हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो लक्ष्य इन्टरनेटको हरेक झुटलाई पर्दाफास गर्नु होइन, त्यो त सम्भवै छैन। वास्तविक लक्ष्य भनेको मनोवैज्ञानिक रूपमा लचिलो बन्नु हो, आफ्नो भावनात्मक प्रतिक्रियालाई चिन्नु र सोच्नको लागि एक कदम पछि हट्ने बानी विकास गर्नु हो। हामी अहिले इतिहासको एउटा निकै महत्त्वपूर्ण मोडमा उभिएका छौँ। यो केवल सामाजिक सञ्जालको बारेमा मात्र होइन, यो हाम्रो समाजको भविष्यको बारेमा हो। यो भनाइले सबै कुराको सार बताउँछ। जब हामी के साँचो हो, के झुटो हो भन्ने नै छुट्याउन सक्दैनौँ, तब हामी मिलेर कुनै पनि निर्णय लिन सक्दैनौँ। लोकतन्त्र चल्नको लागि साझा तथ्यहरूमा विश्वास हुनुपर्छ र त्यही विश्वासमाथि आज आक्रमण भइरहेको छ। यो नै हो आजको नयाँ यथार्थ। भविष्यका युद्धहरू र चुनावहरू जमिनमा मात्र होइन, सूचनाको क्षेत्रमा लडिनेछन्, अर्थात् हाम्रो आफ्नै दिमागभित्र। र अन्त्यमा म यो प्रश्नमा छोडेर जान चाहन्छु, के हामीले यो समस्या समाधान गर्न कुनै नयाँ राम्रो टेक्नोलोजीमा भर पर्नुपर्छ वा वास्तविक समाधान हाम्रो आफ्नै मस्तिष्कलाई तालिम दिनुमा लुकेको छ, बढी आलोचनात्मक, बढी सचेत र हेरफेरप्रति बढी प्रतिरोधी बन्नुमा? सायद जवाफ यी दुवैको संयोजनमा छ।